दिनभरि तल तल बसिरहेको बजार अन्तिम समयमा आइपुग्दा 1.54 बिन्दुले बढेर बन्द भएको छ। कारोबार रकम हिजोको तुलनामा केही बढेको छ भने आज बजार खुले सँगसँगै 81 तल आएको बजार लगभग 2760सम्म आएको बजार बिस्तारै लयमा फर्कँदै र अन्तिम समयमा आइपुग्दा बढेर पोजिटिभ भएर बन्द भएको छ। समग्रमा आजको बजारलाई यदि हेर्नुहुन्छ भने अलिकति मार्केट चाहिँ सुरुमा प्यानिक देखिन्थ्यो, तर बिस्तारै सम्हालिँदै गएर पछि चाहिँ केही सम्हालिने कोसिस गरेको थियो। समग्रमा केही सेक्टरहरूले कमाएका छन् भने केही सेक्टरले गुमाएका छन् भन्ने कुरा देखिन्छ भने आजको बजारमा हामी हाइड्रो पावर सेक्टरलाई फेरि पनि हेर्नेछौँ। हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ भन्ने बारेमा जानकारी दिनको लागि टप गेनरमा आइपिओका कम्पनीहरूकै वर्चस्व छ। पिसिआइएल, एसआइपिडी, एमकेएचएल, सिआरबिएल र एसएएल रहेका छन् भने टप लुजरमा एमसिएचएल, त्यसैगरी एनआइसिएफसी रहेका छन्। टप टर्नओभरमा रेडी छ, आरएसएमएल छ, एनएचपिसी छ। टप भोल्युममा एनएचपिसी छ, पिआरएसएफ छ, रेडी छ। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एचफिन, सोलो, एसओएचएल, एसकेल, आरएलइएल रहेका छन्। आज हाम्रो जुन हामीले चार्ट सो गर्ने गरेका छौँ त्यसमा रेडी तल छ, एनएचपिसी छ भनेपछि आज हामी एनएचपिसी लाई हेर्नेछौँ। एनएचपिसीको अवस्था हिजो हामीले एकेजेसिएल हेरेको थियौँ, आज एनएचपिसी हेर्नेछौँ के छ त अवस्था भनेर। एनएचपिसीको चार्ट एआई स्मार्ट ओइल प्रोको चार्ट मेरो फेसबुक पेज एनबी थापामा तपाईँलाई सेयर गर्नेछु। साथै त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नको लागि मेसेन्जर च्यानल जुन यहाँ च्यानलमा गएर क्लिक गर्न सक्नुहुन्छ, यो च्यानलमा गएर त्यहाँ एकुमुलेसन डिस्ट्रिब्युसनहरू हेर्न सक्नुहुन्छ भन्ने जानकारी पनि म गराउन चाहन्छु। भने तपाईँलाई हामीले हरेक दिन नेप्सेको अपडेटहरू दिने गरेको छौँ। मेरो भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिने गर्नुहोला भन्दै सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा बुझेर त्यहाँ गरिएको लगानी जोखिमयुक्त छ, लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। अब यो बिचमा हामी आजको अवस्थाबारे जानकारी गराउँछौँ। बजारको यो अवस्था कस्तो छ भनेर टेक्निकल पार्टमा हामी हेर्छौँ। यहाँनिर आजको क्यान्डललाई मैले राखेको छु। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। र आजको क्यान्डल हेर्न सक्नुहुन्छ, फेरि पनि ह्यामर क्यान्डल फर्म भएको छ। अस्ति ह्यामर क्यान्डल फर्म भएको थियो, त्यो क्यान्डल पछाडि फेरि सेलिङ आएको थियो। आज पनि लगभग त्योभन्दा थोरै तल ह्यामर क्यान्डल फर्म भएको छ र त्यस पछाडि फेरि पनि मार्केट माथि गएको छ। अब यसले के देखाउँछ त भन्ने कुरा हो। विशेष गरेर ह्यामर क्यान्डल रिभर्सल हुन सक्ने सम्भावना केही लेभलमा छ। तथापि यो अवस्थालाई यदि हेर्नुहुन्छ भने ह्यामर क्यान्डल अहिलेको अवस्थामा पर्खर हेरेकै अवस्था हामी हुन सक्छ। कहिलेकाहीँ ह्यामर क्यान्डललाई एज अ कन्टिन्युस प्याटर्नको रूपमा पनि हामी हेर्न सक्छौँ। त्यो कारणले गर्दा अहिलेको लागि पर्खर हेरेको अवस्था अपनाउन सकिन्छ भन्ने कुरा छ। ट्रेन्ड लाइनकै कुरा गर्नुहुन्छ भने माथिल्लो ट्रेन्ड लाइन र हामीले तल्लो ट्रेन्ड लाइनलाई यदि जोड्ने हो भने अलिकति यहाँ चाहिँ ट्रायङ्गल प्याटर्न चाहिँ हामी देख्न सक्छौँ। बजार यसै गरी यही लेभलमा बसेर कतातिर ब्रेकआउट दिन्छ भन्ने अर्थमा पनि हामी हेर्न सक्छौँ। त्यो हुँदाखेरि बजारले पर्खेर हेरेको अवस्थै दिएको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपासबाटै तलतिर आइरहेको छ र लोवर ब्यान्ड खुम्चिँदै, लोवर ब्यान्ड र अप्पर ब्यान्ड खुम्चिँदै मासतिर गइरहेको अवस्था पनि छ। त्यसो हुनाले यो अवस्थामा बजार हामीले यदि हेर्नुहुन्छ भने पर्खेर हेरेको अवस्था चाहिँ अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। अहिलेको लागि हामी वेट गर्न सक्छौँ। स्टोकास्टिक फलमै छ भन्ने कुरा देखिन्छ भने यो लेभलबाट मार्केटलाई यदि हेर्नुहुन्छ भने इन्डिकेटर वाइज नै हामी हेर्छौँ। इन्डिकेटर वाइज हेर्दाखेरि मुभिङ एभरेजभन्दा तल छ, आरएसआई अस्तिको लोभन्दा त माथि नै छ, लगभग अस्ति 37को लेभलमा थियो, अहिले त्यो 47को लेभलमा छ। एमएसिडीमा भने लगातार हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ नेगेटिभ क्रसओभर पछि। डिएमआईमा पनि एडिएक्स अब बिस्तारै माथितिर लाग्न कोसिस गरिरहेको छ, त्यो हाम्रो लागि नेगेटिभ हुनसक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्सेलाई नै हामीले एआई स्मार्ट ओइल प्रोको चार्टबाट हेर्नुहुन्छ भने यही एरिया जुन 2780 आसपासको सपोर्ट एरियामा सपोर्ट लिँदै ट्रेन्ड लाइनको तल तल हिँडिरहेको छ भन्ने कुरा नै देखिन्छ। बजारले पर्खेर हेरकै अवस्था अपनाएको छ भन्ने कुरा देखिन्छ। यो नेप्सेको अपडेटमा हो। अब नेप्सेको अपडेटपट्टि हामी सेक्टर एनालाइसिस लाग्छौँ। सेक्टर एनालाइसिसमा के छ त आजको अवस्था भनेर यदि हेर्नुहुन्छ भने सेक्टर एनालाइसिसको यो अवस्थामा हामीले हेर्नुपर्ने हुन्छ। यदि तपाईँ सस्तो राम्रो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया हामीलाई सम्झाउन सक्नुहुन्छ। अप्सरासहरू travels and tours private limited है त। यसरी हामीले ट्राभलको पनि काम गर्दैछौँ भन्ने जानकारी गराउँछौँ। साथै भेहिकल रेन्टल सर्भिसको यदि सेवा लिन चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। हाइड्रो पावर सेक्टरको अवस्थाबारे जानकारी दिनको लागि हाइड्रो पावर सेक्टरमा आजको दिनमा यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको के छ त भनेर सरस्वती हामी हेर्छौँ। र मेरोमा लाइन गइसकेको कारणले गर्दा हाइड्रो पावरलाई मैले आज रिभर्सल प्याटर्न फर्म भएको छ यसमा पनि भन्ने मात्र जानकारी गराएको छु। बाँकी अपडेट मैले एकछिनपछि हाइड्रो पावर सेक्टरको टिकटकमा र मेरो फेसबुक पेजमा दिनेछु भन्दै अहिलेको लागि पनि म भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते भन्नुपर्ने हुन्छ। त्योभन्दा पहिला अलिकति सानो जानकारी चाहिँ गराउँछु। बजार केही साइडवेज बस्ने कोसिस गरेको छ कि भन्ने एउटा जानकारी चाहिँ गराउन चाहन्छु। हस्त नमस्ते।